भारतसँग सिमाना जोडिएको बैतडी जिल्लाका जनतालाई दैनिक उपभोग्य सामान खरिद गर्नेदेखि लिएर औषधि उपचारका लागि समेत भारतकै भर पर्नुपर्ने बाध्यता रहेको छ। सोही कुरालाई मध्यनजर गर्दै जनतालाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नको लागि जिल्लामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। निशुल्क स्वास्थ्य शिविरले जिल्लावासीहरू लाभान्वित बनेका छन्। बैतडीबाट मोहन चन्दको रिपोर्ट।
जिल्लाको पाटन नगरपालिकाले बैतडी समाज कैलालीको सहयोगमा 3 दिने विशेषज्ञ डाक्टर सहितको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। चैत्र 20 गतेदेखि सुरु गरिएको शिविरमा वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ, बाल रोग विशेषज्ञ, नेत्र अधिकृत र फिजिसियनका डाक्टरबाट निशुल्क चेक जाँच तथा औषधि उपचार प्रदान गरिएको छ। निशुल्क शिविर पश्चात स्थानीय स्तरमै विशेषज्ञ डाक्टरहरूबाट सेवा सुविधा पाएको भन्दै स्थानीय हर्षित बनेका छन्।
बैतडी जिल्लाको पाटन नगरपालिकामा चाहिँ स्वास्थ्य शिविर चलिरहेको छ। त्यो चाहिँ एकदम राम्रो तरिकाले चलेको छ। फेरि यहाँको जनताको लागि चाहिँ एकदम यो कार्यक्रम राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
स्थानीय स्तरमा विशेषज्ञ डाक्टर नहुँदा उपचारको लागि समस्या भइरहेको अवस्थालाई मध्यनजर गर्दै शिविरको आयोजना गरिएको पाटन नगरपालिकाका प्रमुख केशव बहादुर चन्दले बताउनुभयो। अर्कोतर्फ आर्थिक अभावका कारण उपचार गर्न समस्या भइरहेको अवस्थामा शिविरले उपचारका लागि सहज बनाएको प्रमुख चन्दले उल्लेख गर्नुभयो।
अब यो हामी कहाँ विशेषज्ञ डाक्टरहरू छैनन्। विशेषज्ञ डाक्टर नभए हुनाले मात्र चाहिँ के अरे साधारण एमबिबिएस डाक्टरहरूबाट मात्र अहिलेसम्म चाहिँ हामीले उपचार गराइरहेको अवस्था हो। र बैतडी कैलाली समाजसँग चाहिँ सम्पर्क गर्दाखेरि बैतडी कैलाली समाजले सहस्र चाहिँ यो हाम्रो रिक्वेस्टलाई उहाँले चाहिँ सुन्नु पनि भयो र उहाँहरूको पनि चाहना के छ भने आफ्नो जन्मभूमिमा के सहयोग गर्नु पाएपछि हुन्थ्यो भन्ने कुरो उहाँहरूको पनि चाहना भए हुनाले यो दुइटै कुरा मिलेर चाहिँ वास्तवमा हामीले चाहिँ यो अहिले यो आयोजना गर्न सफल भएका छौँ।
उपचारबाट वञ्चित भएकाहरूलाई स्वास्थ्य उपचार सेवा प्रदान गर्ने उद्देश्यले शिविरको आयोजना गरिएको बैतडी कैलाली समाजका अध्यक्ष माया प्रकाश भट्टले बताउनुभयो।
अब यो कैलालीको हामीले दुईटा रक्तदान कार्यक्रम र एउटा स्वास्थ्य शिविर सकिसकेका छौँ। यो वर्षको अन्त भयो हुनाले आज यो कार्यक्रम हामीले बैतडी समाज कैलालीले बैतडीको पाटनमा आयोजना गरेको हो। यसको मूलत उद्देश्य त्यही अब जुन यो औषधि उपचार हुन नसकेको दूर दराजका जति पनि अब यो बिमारीहरू छन्, विषयगत डाक्टर साहबहरूको सबैको हामीले विषयगत विज्ञहरूको यहाँ उपस्थिति गराएको छौँ।
जिल्लावासीहरूलाई सहज स्वास्थ्य सेवा प्रदान गर्नको लागि सहयोग गर्न प्रतिबद्ध रहेको संघीय सांसद दामोदर भण्डारीले बताउनुभयो।
यो स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्र र यसका अतिरिक्त अरू पनि पर्यटकीय क्षेत्रको रूपमा हाम्रा धार्मिक पुरातात्विक महत्त्वका सम्पदाहरूको बारेमा पनि समाजको अध्यक्षज्यू विज्ञ हुनुहुन्छ।
निशुल्क स्वास्थ्य शिविरबाट जिल्लावासी लाभान्वित बनेका छन्। शिविरमा 2500 भन्दा बढीले सेवा लिएका थिए। 3 दिनसम्म चलेको शिविरका कारण जिल्लावासी लाभान्वित भए पनि उपचारको लागि निकै नै समस्या रहेको जिल्लामा अस्पताल निर्माण गर्नुपर्ने देखिन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ।